नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु। आज चाहिँ केही भन्न गएको, किनभने मलाई एकदम नराम्रो लागेको कि यो कति लाग्यो अरे एकैजनाको पछि। ए आमामा, एउटा चाडपर्व आइरहेछ नेपालको, एकदम नेपालीहरूले मान्ने ठुलो दसैँको मुखमा यो चोरहरूले नछोड्ने भयो कि रबि लामिछानेको पछि लागेको छ, लागेको छ। आमामा, अति नै अत्याचारै गरेको यो चोरहरूले है। यदि रबि लामिछाने दोषी नै छन् भने छानबिन होस्, बाहिरबाट पनि एउटा कानुनी प्रक्रियामा अगाडि बढ्न सकिन्छ नि, केही गरी नछोड्ने हो कि यो चोरहरूले है। रबि लामिछानेले कहिले राम्रो काम गरेको पनि प्रशंसा गर के, त्यो कामलाई पनि त देऊ न, उसको कामलाई पनि देखो, कति ठाउँमा उद्धार गरेको छ, कति बेरोजगार मान्छेहरूलाई कति ठाउँमा है आफ्नो ज्यानको बाजी राखेर उद्धार गरेछ। नेपाली चेलीबेटीदेखि कालीकोट जिल्लाको हस्पिटल बनाएको, यस्ता यस्ता भिडियोहरू यिनीहरू हेर्छौ कि चोरहरू खालि रविको विद्रोह मात्रै छ। ल हेर यो भिडियोमा अहिले रातको लगभग 7, 8, 9 बजिसक्यो या 12 बज्यो, कति बज्यो I don't know. यसरी उठाउँदैछ, पुरा भिडियो हेर्नु होला है। तपाईँलाई भिडियो मन परेपछि एउटा कमेन्ट चाहिँ गरिदिनु होला।
100 जना भन्दा बढी प्रहरीले रबि लामिछानेको निवास घेरिसकेका थिए, तर उनीहरूको साथमा न उच्च अदालतको आदेश थियो न जिल्ला अदालत रूपन्देहीले दिएको कुनै कागजपत्र नै थियो।
विश्वास हुँदैन नि त।
प्रहरी निवासमा नपुग्दै रबि लामिछाने आफै गिरफ्तारी दिने तयारीका लागि झोला प्याक गर्दै थिए। त्यति नै बेला प्रहरीका डीएसपी दीपक खड्का सहितको टोलीले लामिछानेको बेडरुमसम्म छिर्यो।
जाउँ तपाईँ, एकछिन गरिहाल्नु।
सर बेडरुममै जानु सर, बेडरुममै निस्कन लाग्नु सर, घरमै एकछिन बेडमा हुनुहुन्छ, बाथरुममा हुन्छ।
बोलाइदिनुहोस् त, भइहाल्छ। हामी अघिदेखि त्यही नै रिक्वेस्ट गरिरहेको छौँ त।
यो ब्याग पनि
तपाईँहरू सँगसँगै हिँड्नु, हामी एकजना गर्दै जान्छ, तपाईँकै गाडीमा जान्छौँ भनिराख्नु भएको छ कि एकजना हामी तपाईँहरूको गाडीमा जान्छौँ भनेर भनिरहेको छौँ।
किन के गरिरहेको तपाईँहरूले यार? के कामै नभए जस्तो दुनियाँमा। भइहाल्छ, जान रेडी गरेर बसिरहेको छ, प्याकिङ गरेर नदिने भने के गर्नु खोजेको तपाईँहरूले? के हो? कागज मलाई हेराउनु परेन तपाईँले? दादागिरी देखाउनु भएन? त्यहाँ नियम कानुन छैन? मलाई न्यायको अधिकार मलाई छैन? 2 मिनट मेरो कानुन व्यवसाय भेट्न मिल्दैन? के कर झापार लानुहुन्छ मलाई? कानुन बमोजिम होला त मलाई कानुन व्यवसाय एक मिनट भेट्न म कहाँ गएर भाग्छु म? म एकछिन म भाग्छु म? के भाग्छु म?
लामिछानेले उनीहरूलाई अदालतबाट आएको कानुनी कागजपत्र दिनुहोस् भन्दै गर्दा प्रहरीले झन्डै 1 घण्टा उनलाई टारिरहे। साथै प्रहरीका यी अधिकारीले झोला प्याक समेत अरूले गरिदिन्छन् भन्दै दबाब दिइरहेका थिए।
प्याकिङ गरेर दिनु न मलाई। यस्तो पनि हुन्छ? मेरो प्याकिङ गर्ने, मेरो औषधि, मेरो सामान, केही केही सामान चिज त मान्नु पर्दा मैले पर्दैन, त्यति के भयो चाहिँ के हो तपाईँलाई? आदेश मान्नुहोस् न, यस्तो पनि हुन्छ? लिगल इलिगल आदेश नभन्नुहोस् न तपाईँ। इमान्दारीपूर्वक भनिसक्यो, पब्लिकली भनिसकेँ मैले, म गिरफ्तारी दिँदैछु आफ्नो भनेर। हेर्नुहोस् त, पब्लिकली हेर्नुहोस्। हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन,
एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ। त्यो एटिट्युड तपाईँले अनुहार पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट बुझिदिनुहोस् सर। मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्। दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विरोधी गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु
त्यस्तो भन्ने हुँदैन नि, म त गइसक्छु नि।
भोलि ठोक्नुहोस् न, हामी सम्मान गर्छौँ।
मलाई ठुल्ने अनि दिनुहोस्, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र। ए पत्र दिनु न मलाई। ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त।
छैन
पत्र दिनुहोस्, लैजानुहोस् न। एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र? पत्र दिनु नभइगयो त, विवादै छैन त, म गइहाल्छु।
त्यसपछि प्रहरीको न्यूनतम मर्यादा समेत नराखेका यी प्रहरीले रेकर्ड फाइलबाट एउटा खाली पुर्जी निकाले र विवरण टिप्न थाले। जबकि उनलाई कुन कसुर, अदालतको के आदेशमा पक्राउ गर्न आएको हो भन्ने समेत रेखा थिएन। उनी अर्का प्रहरीको सहयोग माग्दै थिए।
निष्कर्ष
उच्च अदालत के लेख्नु? उच्च अदालत तुलसीपुर बुटवल इजलास।
निष्कर्ष।
उच्च अदालत तुलसीपुर बुटवल इजलास जिल्ला इजलास। उच्च अदालत तुलसीपुर सहकारी ठगी सम्बन्धी कसुर, सहकारी ठगी सम्बन्धी कसुर र समर्पण।
अन्तत उनीहरूले रबि लामिछानेको बिस्तारामै बसेर जरुरी पक्राउ पुर्जी लेखे र रबि लामिछानेलाई थमाए र हस्ताक्षर समेत नगराई हिँड्न लगाए।
मेरो ब्याग।
भगवान् छन्, न्यायप्रेमी जनता छन्, केही फरक पर्दैन। केही समयको परीक्षा हो है, चिन्ता नगर नि। कोहीसँग नरुक, एकजनासँग नरुक, ठाडो पार्नु।
के भन्न चाहनुहुन्छ?
केही भन्नु छैन मलाई। जनताले देखेका छन्, बुझेका छन्, आशा छ। यो लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो। लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु है, क्लियर छोड्नु है। त्यसमा हो, गइहाल्नु, म यसमा हाम्रो को जान पाउँछ? एकजना कोही पाउँछ?
पुर्जीमा हस्ताक्षर नै नगराई प्रहरीको गाडीमा राखेपछि रासपाका कार्यवाहक सभापति डिपी अर्यालले गाडी रोके र पक्राउ पुर्जी देखाउन भने, जहाँ न प्रहरी अधिकारीको हस्ताक्षर थियो न रबि लामिछानेको।
सरलाई दिएको खोइ होइन, सरलाई त्यो किन साइन नभएको पेपर किन दिनु?
त्यसपछि उनीहरूले गाडीमै लामिछानेलाई हस्ताक्षर गराए। त्यसपछि उनीहरूले लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्षमा पुर्याए। रबि लामिछानेमाथि शुक्रबार साँझ प्रहरीले गरेको व्यवहारलाई लिएर कानुनीविदहरूले प्रश्न उठाएका छन्।
रबि लामिछाने सत्ताधारीहरूको बैरी हुन्, जसले गृहमन्त्री भएको बेला बाल मन्दिरको जग्गा खोज्यो। नक्कली भुटानी शरणार्थी काण्डमा आरोपित बुढा नीलकण्ठतिर प्रहरी परिचालन गरियो। गिरिबन्धु चिया बगानदेखि टिकापुरको सरकारी जग्गाको विषयमा प्रश्न उठायो। त्यसकारण एउटै मुद्दा उही न्यायाधीश तर आदेश फरक गर्नुपर्ने बाध्यता आइलाग्यो। न्यायमूर्तिको विवेकमा पनि दलीय रङको खिया लाग्यो। रबि लामिछाने जेलमा कोचिए, उस्तै प्रकृतिको अभियोग लागेका एमाले नेताले सफाई पाए। यहाँ रोचक कुरा के छ भने त्यही प्रकृतिको सहकारी ठगी प्रकरणमा एमालेका नेता प्रकाश अधिकारीलाई उन्मुक्ति दिइयो। टोखा नगरपालिकाका मेयर समेत रहेका प्रकाशलाई गएको साता सर्वोच्च अदालतले सफाई दिएको हो। टोखाका मेयर प्रकाश अधिकारी नाङ्लो दीप सहकारी संस्थाको सञ्चालक हुँदा निक्षेपकर्ताको करिब 2 करोड झ्याम पारेका थिए। निक्षेपकर्ताको 1 करोड 83 लाख रुपैयाँ अपचलन गरेको आरोपमा उनी विरुद्ध मुद्दा चलाइएको थियो। उस्तै मुद्दामा उही अदालत र उही न्यायाधीश भए पनि ठूलो दलका अरू नेताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको हकमा भने फरक फरक आदेश भएका छन्, जसलाई उनको पार्टी र समर्थकहरूले राजनीतिक प्रतिशोधको संज्ञा दिँदै आएका छन्। रासपाका नेताहरूले भन्दै आएको राजनीतिक प्रतिशोधको व्यवहार पनि सिद्ध हुँदै गएको छ। रविलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्नु भन्ने अदालतले टोखा नगरपालिकाका मेयर तथा एमाले नेता प्रकाश अधिकारीलाई सहकारी ठगी मुद्दामा गएको साता सफाई दियो। नाङ्लो दीप सहकारीका सञ्चालक हुँदा निक्षेपकर्ताको करिब 1 करोड 83 लाख ठगी गरेको आरोपमा अधिकारीमाथि मुद्दा दायर भएको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले 2073मा सफाई दिएको भए पनि उच्च अदालत काठमाडौँले त्यो मुद्दालाई उल्ट्याएर 2075मा अधिकारीलाई 18,31,000 जरिवाना र 1 महिनाको कैद सजाय सुनाएको थियो। तर सर्वोच्चले अधिकारीलाई सफाई दियो। संयोग भनौं या सुनियोजित, एमाले नेता तथा टोखाका मेयर प्रकाश अधिकारीलाई सफाई दिने तथा फैसला गर्ने र रबि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सदर गर्ने दुवै संयुक्त अदालतमा न्यायाधीश बालकृष्ण ढकाल एकजना थिए। ढकाल र कुमार रेग्मीको इजलासले अधिकारीलाई सफाई दिएको थियो। त्यस्तै रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सदर गर्ने इजलासमा न्यायाधीश नहकुल सुवेदीसँगै ढकाल पनि थिए। रवि सहकारीको सञ्चालक, सदस्य, ऋणी या बचतकर्ता केही थिएनन्, तर सहकारीको सञ्चालक र उपाध्यक्ष भएका एमाले नेता समेत रहेका प्रकाश अधिकारीले भने सफाई पाए। त्यस्तै भयो सूर्यदर्शन सहकारी प्रकरणको मुद्दा पनि। पोखरा स्थित सुदर्शन सहकारीका अध्यक्ष मुद्दा अभियोजन गर्ने निकाय सरकारी वकिलको कार्यालयका प्रतिनिधिको उपस्थिति बिना नै सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष ज्ञान बहादुर बमजन विरुद्धको मुद्दाको थुनछेक बहस र धरौटीमा छोड्ने कास्की जिल्ला अदालतको आदेश आयो। मुद्दा दायर अघि नै फरार बमजन गएको आइतबार अदालतमा हाजिर भएकै दिन बयान र थुनछेक बहस सकाएर 10 लाख धरौटीमा छोड्ने आदेश भएको थियो। तर थुनछेक बहसमा सरकारी वकिल।
नै उपस्थित नभएको भन्दै आदेश रद्द नभए न्याय परिषद जाने पीडितहरूले चेतावनी दिएका छन्। सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिले सोमबार पोखरामा पत्रकार सम्मेलन गर्दै न्यायाधीश शंकर बहादुर राईको एकल इजलासले बमजनलाई 10 लाख धरौटीमा छाड्न गरेको आदेश खारेज गर्न माग गरेका छन्। समितिका अध्यक्ष किरण श्रेष्ठले अभियोजनकर्ता सरकारी वकिलको कार्यालयका प्रतिनिधिको अनुपस्थितिमा धरौटीमा छाड्न दिएको आदेश बदर गर्दै सरकारी वकिलको उपस्थितिमा पुनः बयानसँगै थुनचेक बहस हुनुपर्ने माग गरेका छन्।
स्टुडेन्टलाई बेडमा ल्याउँछस् त?
मैले के गरेको भन्नु न, मैले के अपमान गरेको यसलाई?
Where? एउटा यो बेड रुममा किन ल्याएको? यहाँ पढाउन ल्याएको? यो तेरो classroom हो यो।
No, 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 no यार,
यो के हो? यो के हो? तेरो टेक्स्टहरूले, your message and everything, is that willingly? What do you want to see?
see, you have seen.
What do you want to see? Your voice recording, your text, your messages.
No, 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 I don't want to see anything. I don't want to see anything.
तँलाई टुक्रा टुक्रा गरी मारिदिन्छु भनेर सधैँ धम्क्याउँथ्यो। जतिखेर पनि फोन अगाडि राख्थ्यो। साला कुकुर्नी भनेर मलाई दुनियाँथरी भन्न नहुने शब्दहरू पनि भन्ने गर्थ्यो।
प्रहरी आउनु पूर्व हामीले सबै प्रमाण देखाई मुद्दा चलाउने भनेपछि उनले सानीमायाको खुट्टामा टाउको राखी माफी मागे र यो मुद्दा यही सेटल गरौँ पनि बारम्बार बताए।
How many times you try to abuse her?
Maybe 4 or 5 times. अब यसलाई कसरी सेटल गर्ने, प्लिज?
के सेटल हुन्छ? अब सेटल हुने भनेको you go to jail and that's how it gets settled.
No, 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 please, please, you have to settle it on.
What do you mean, man? How? I'm nothing. I can do anything.
No, brother, look, there is no, no, no.
You sit down. I'm not your brother. I'm not your brother. 78 वर्षकी माइली खड्का जस्ता आमा आशीर्वाद नै आशीर्वाद बोकेका हात शिरमा राखिदिन आइपुग्नुहुन्छ। आफ्नो वृद्ध भत्ताबाट जोगाएको पैसा सुर्के थैलीबाट निकालेर दुर्गममा बनाउन लागेको अस्पतालका लागि लिनै पर्छ भनेर जिद्दी गर्नुहुन्छ। हे यो देशका आमाहरू, तपाईहरूको विश्वास डगमगाउने गरी यो जुनीमा कहिल्यै कतै आफ्नो पेसाको आडमा कुकर्म गरी पैसा कमाउने लोभ पाल्ने छैन र पालेछु भने, कुनै शक्तिसँग डराएछु भने, कसैसँग बिकेछु भने आफ्नो स्वर्गवासी आमाको रगत पिए बराबर हुनेछ।